नमस्कार साथीहरू, मलाई पहिला पहिला अलिकति दिक्क लाग्ने गर्थ्यो, किनभने जब कुनै विचार राख्यो, विशेष गरी सामाजिक सञ्जालमा लेख्यो अथवा बोल्यो भने धेरै साथीहरूको रुचि त्यसमा नदेखिने। बरु एउटा कोही मान्छे बित्नुभयो अथवा कसैको जन्मदिन भयो भने शुभकामना लेख्ने अथवा आरआइपी लेख्ने साथीहरूको सङ्ख्या चाहिँ धेरै हुने। यो हुँदा मलाई लाग्थ्यो हामी जो कुरा महत्त्वपूर्ण कुरा हो त्यो विषयमा हामी बहस नै गर्दैनौँ किन भन्ने लाग्थ्यो। तर अहिले पछिल्लो फेजमा आएर केही साथीहरू, धेरै साथीहरू जब म फेसबुकमा केही कुरा लेख्छु अथवा कुनै कुराहरू बोल्छु, त्यसपछि साथीहरूको प्रतिक्रियाहरू, विभिन्न खालका विचारहरू आउन थालेका छन्। त्यो हेर्दाखेरि एकदमै खुसी लाग्न थालेको छ, किनभने हामीले विचार बहस यसरी अगाडि बढायौँ भने हामी निष्कर्षमा पुग्न सक्छौँ भन्ने चाहिँ मेरो बुझाइ हो। अहिले जब म केही कुराहरू लेख्छु, साथीहरूले मलाई एउटा प्रायःसो आउने एउटा प्रतिक्रिया के भनेदेखि तपाईँको सबै कुराहरू ठिक छ, विचार ठिक छ, मान्छे ठिक छ, मन सफा छ, तर के गर्नुहुन्छ, इमान्दार मान्छेहरूको काम छैन नेपाली राजनीतिमा, यी कुराहरू आउने गर्छन्। त्यो हुँदाखेरि मैले यी सबै कुराहरूलाई एउटा आशीर्वादको रूपमा, सुझावको रूपमा लिने गरेको छु। तर मित्रहरूलाई मेरो आग्रह के हो भने मैले सुरु गर्न खोजेको कुरा राजनीति भन्ने बित्तिकै पात्रको कुरा आउँछ। त्यो पात्र म नै हुनुपर्छ भन्ने मेरो तर्क होइन। मेरो तर्क के हो भने अब हामीले इमान्दार मान्छेहरू, सफा मान्छेहरू र केही सपना भएका मान्छेहरूलाई अब हामीले बिस्तारै अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो कुरा हो। जस्तो राजनीति भन्ने बित्तिकै यही ट्रेडिसन, यही चिजहरूलाई हामीले हेरिराख्यौँ अथवा फलो गरिराख्यौँ भने त्यसले अन्ततोगत्वा तपाईँको त्यसले निकास दिँदैन। एउटा भनाइ छ, जीवनका हिरोहरू गाउँमा छन् र हरेक मान्छे आफ्नो जिन्दगीको हिरो हो। भन्न खोजेको के भनेदेखि त्यो पात्र म नहुन सक्छु अथवा मैले सकिनँ, मैले गरिनँ भनेदेखि पनि एउटा असल मान्छे राजनीतिमा आओस् र उसले एउटा केही कुरा उसले चाहिँ राम्रो काम गरेर देखाओस् भन्ने चाहिँ मेरो चाहना हो। अब भोलि यदि मैले सकिनँ, मैले भ्याएन भने म एउटा आम नागरिक भएर इमान्दार साथी, राम्रो साथीलाई सहयोग गर्न सकौँला नि त। त्यसकारण चाहिँ के छ भने असल मान्छे अगाडि आयो भने उसले केही न केही गर्छ र सम्भावनाहरू धेरै छ भन्ने नै मेरो कुरा हो। त्यसकारण यो कुरामा हामी धेरै अलमलमा पर्नु हुँदैन। जस्तो उदाहरणको लागि साथीहरू, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको हामीले बिउ राम्रो रोप्यौँ भने मात्रै त्यसको फल आउँछ। जस्तो उदाहरणको लागि हामीले काँक्राको बिरुवा रोप्यौँ भने त्यो काँक्रा नै फल्छ नि त, त्यो लौका त फल्दैन। राजनीति पनि त्यस्तै कुरा हो। जस्तो हामीले एउटा असल मान्छे, इमान्दार मान्छेलाई हामीले स्थापित गऱ्यौँ, अगाडि ल्यायौँ भने त्योबाट पक्कै पनि राम्रो, जस्तो सुशासनको कुराहरू हुनसक्छ, भ्रष्टाचार नगर्ने कुराहरू हुन सक्छ, समाजप्रति उत्तरदायी हुने कुराहरू हुनसक्छ। तर हुन्छ के भन्नुहुन्छ भने नेता या नेतृत्वको नाममा हामी भोट हाल्दाखेरि नै, हामी चुन्दाखेरि नै यदि गलत मान्छे हामीले चुन्यौँ भने त्योबाट पछि असल कर्मको त हामी आश गर्न त हुँदैन। किनभने उसले त ऊ बाई बर्थ उसमा चाहिँ उसको स्वभावै तपाईँको कसरी लुट्ने, कसरी खाने, कसरी आफू बन्ने भन्ने मात्रै हुन्छ भने त्यो मान्छेले समाजलाई कसरी तरक्की गर्न सक्छ? सक्दै सक्दैन। त्यसकारण व्यक्ति यो वा त्यो प्रमुख प्रश्न होइन, त्यसको सोच, त्यसको दृष्टिकोण, त्यसले बुझेको समाज अथवा त्यसले देखेको आँखा कुन छ भन्ने कुरालाई आधार बनाएर अथवा त्यसका कार्यक्रम कस्ता छन् भन्ने हिसाबले अब हामीले नेतृत्व चयनको प्रक्रियाहरू अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। म यो पार्टी त्यो पार्टी भन्दै छैन। अब म नेपाली कङ्ग्रेसको एउटा क्याडरको हिसाबले कङ्ग्रेस पार्टी र हामी चाहिँ राम्रो काम गर्न सक्छौँ भनौँला, तर अर्को पार्टीको साथीले पनि त्यही भन्नुहुन्छ। तर यो भन्दै गर्दाखेरि असल मान्छे जुनसुकै पार्टीको भए पनि यदि उसले राम्रो सपना छ, उसको काम गर्न सक्छ भने हामी त्यति धेरै एग्रेसिभ हुनुपर्छ भन्ने पनि लाग्दैन। र अर्को कुरा मैले चाहिँ यहाँनिर निवेदन गर्न खोजेको कुरा के हो भने, जस्तो यो राजनीतिको कुरा गर्दाखेरि हामीले नेतृत्व चयनको प्रसङ्गहरू हामीले कुरा गऱ्यौँ। मैले अघि नै तपाईँहरूलाई निवेदन गरेँ, म आफैमा म नै हुनुपर्छ, म नै अन्तिम सत्य हो, म नभइकन केही पनि हुँदैन, त्यो होइन। म कति दिन रहौँला नरहौँला त्यो फरक कुरा हो, तर असल मान्छे हामीले चुन्ने, त्यसको कार्यक्रम छान्ने अभियानको कुराहरू महत्त्वपूर्ण हो भन्ने लाग्छ। जस्तो मेरै विषयमा भन्नुहुन्छ भने म राजनीतिमा जाँदाखेरि म आसन ग्रहण अथवा ठुलो मान्छे, फुलमाला अथवा मलाई यो नमस्ते पाइन्छ भन्ने मेरो दृष्टिकोण हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि छैन। म एउटा यो देशको नागरिक हुँ, म सल्यान जिल्लामा जन्मिएको एउटा सल्यानी छोरा हुँ र म मेरो समाजमा केही पर्सेन्ट मेरो उपस्थितिले केही भूमिका खेल्न सक्छु कि भनेर सोचिरहने एउटा मान्छे हुँ। जसरी यो भिडियो बनाइराख्दाखेरि, बोल्दै गर्दाखेरि पनि त दिमाग त खर्च गर्नुपर्छ। यसको कारण के होइन भने कमसेकम हामीले अवेरनेसको पार्टमा चाहिँ हामीले छलफल अब हामीले सुरु गर्नुपर्छ भन्ने नै हो। जस्तो मेरै कुरा भन्नुहुन्छ भने म राजनीतिमा जाँदाखेरि मैले 2050 सालदेखि 2080, 78, 79 साल, 80 सालसम्मको यो समय फ्रेमलाई मैले तपाईँको सल्यानी राजनीति, सल्यानी समाज, त्यहाँको डेभलपमेन्ट एप्रोच, त्यहाँको एजुकेसनको स्थिति, स्वास्थ्यको स्थिति, रोजगारीको अवस्था, त्यहाँको त्यो विकास निर्माणको सबै कुराहरूलाई एउटा क्यानभासमा राखेर मैले चाहिँ हेर्दाखेरि मलाई के लाग्यो, म त्यति व्यक्तिगत रूपमा सन्तुष्ट भइनँ। यद्यपि म नाटकको विद्यार्थी, मेरो काम राम्रैसँग चलिरहेकै थियो, सबै कुरा राम्रो हुँदै गर्दाखेरि म जानुभन्दा अगाडि मैले मेरो जिल्लाको सन्दर्भमा एउटा राम्रो मान्छे, एउटा क्याडरको खोजी भनेर हामीले केही साथीहरूलाई याद छ भने त्यो कुरा सम्झिनुहुन्छ भने मैले मभन्दा अर्को पात्र खोजेको हो खासमा, तर साथीहरूमा त्यसमा इन्ट्रेस्ट नदेखिएपछि मैले हठात निर्णय गरेको हुँ। मेरो एउटा कुरा के मात्रै हो भन्नुहुन्छ भने म राजनीतिमा जाँदै गर्दाखेरि म एउटा सल्यानको मान्छे, एउटा समाजलाई केही होस् भन्न चाहने मान्छे, मेरो उपस्थितिले केही राम्रो कुरा गर्न सक्छु कि, राम्रो काम गर्न सक्छु कि भन्ने उद्देश्यले नै म गएको हुँ। त्यसकारण अहिले पनि जस्तो कुनै साथीहरूले मलाई तपाईँको आवश्यक छैन अथवा तपाईँ अहिलेको लागि लिडरसिपको लागि तपाईँ ठिक मान्छे होइन भनेर तपाईँहरू साथीहरूले भन्नुहुन्छ भने म अहिले पनि स्टेप तपाईँको ब्याक गरेर एउटा राम्रो साथीलाई सहयोग गर्न सक्छु र म तपाईँको समाज निर्माण गर्ने अभियान एउटा सदस्यको रूपमा तपाईँहरूसँग एकाकार भएर हिँड्न सक्छु। त्यो चाहिँ म स्टेप ब्याक र इन समय परिस्थिति अनुसार गर्न सक्नुपर्छ भन्ने खालको मान्छे हुँ। त्यसकारण नेतै हुनुपर्छ भन्ने पनि होइन, तर नेता भइसकेपछि गर्ने के हो भन्ने कुरोमा चाहिँ नेता र नेतृत्व स्पष्ट हुनुपर्छ भन्ने कुरा हो। आज तपाईँको सयौँ युवाहरू बाहिर जानुभएको छ, विदेशमा रहरले मान्छे गएको, जस्तो म आफै, मलाई एउटा साथीहरूले भन्नुहुन्छ बढी काठमाडौँ बस्छ, बढी बाहिर बस्छ भनेर भन्नुहुन्छ। यो सत्य हो, म बाहिर बसेको छु, तर किन बसेको छु भन्ने कुरा पनि, अथवा कोही साथी अरबमा हुनुहुन्छ किन बस्नु भएको छ त्यहाँ, अथवा कोही साथी युरोप अमेरिकामा हुनुहुन्छ किन बस्नु भएको छ त्यहाँ। साथीहरू, कुनै पनि मान्छेलाई आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज छोडेर बाहिर जान मन लाग्दैन, तर हामी जो जिम्मेवारीमा छौँ त्यो जिम्मेवारीमा बसेका मान्छेले यसरी बाहिर भएका मान्छेहरूलाई तान्नको लागि हामीले के गर्यौँ, के कार्यक्रम गर्यौँ भन्ने कुरा पनि प्रमुख कुरा हो भन्ने लाग्छ। हामीलाई चोरी गरेर अर्कालाई ठगेर खानुपर्छ भन्ने होइन, हामी गरेर खाने वर्गका मान्छे हौँ। त्यसकारण चाहिँ अब कामको सन्दर्भमा अब अलिकति तपाईँको जीवन पनि चलाउनु पर्यो, त्यसकारण अलिकति समय बाहिरभित्र हुने कुराहरू मेरो लागि सामान्य कुराहरू। तर प्रमुख कुरा सोच, तपाईँ संसारको कुनै पनि भूगोलमा रहनुहोस्, तपाईँ हामी जन्मिएको ठाउँ र समाजको लागि हामीले हेर्ने दृष्टिकोण, हाम्रो नजरिया, हाम्रो कार्यक्रम के हो भन्ने कुरा चाहिँ त्यसको कुरा हो। जस्तो अहिले एउटा कुरा भनौँ न, जस्तो सल्यानमा 10वटा पालिका छन्, हरेक पालिकामा हामीले अब आउने चुनावमा हामीले तपाईँको बरु हामी चुनावभरि 2 महिना भोकै बस्छौँ, नाङ्गै बस्छौँ, तर असल नेतृत्व छान्छौँ र 5 वर्ष त्यसपछि त्यो असल नेतृत्वले काम गर्छ भन्ने मात्रै हामीले क्याम्पेन स्थापित गर्न सक्यौँ भने यसले एउटा नयाँ म्यासेज दिन्छ, नयाँ बाटो खोल्छ भन्ने लाग्छ। म कुनै अरू नेताहरूलाई, अरू पार्टीको अथवा हाम्रै पार्टीको अरू पार्टीको नेताहरूले यो गर्नुभयो त्यो गर्नुभयो त्यो जजमेन्ट गर्ने मान्छे म होइन, तर मेरो हैसियत पनि छैन। तर मात्रै के हो भने म के गर्छु र मैले कसरी चाहिँ आफू यो जीवन मर्नुभन्दा अगाडि यो समाजको लागि केही छोडेर जान सक्छु भन्ने कुरा मात्रै मेरो लागि प्रमुख कुरा हो। यदि हामीले एउटा रमाइलो कुरा हुँदो रहेछ, मतदाता पनि हामी कस्ता भयौँ भने जतिसुकै 4 वर्षमा नेतालाई गाली गर्यो, गाली गर्यो, गाली गर्यो, अनि चुनावको बेला आइसकेपछि मासु भात कसले खुवायो त, गाडी कसले चढायो त भन्ने कुरामा केन्द्रित हुने मतदाता, अनि नेताहरू पनि 4 वर्षमा ए बाबु तिमी इमान्दार छौ, राम्रो छौ, राम्रो छौ भन्ने, तर टिकट दिँदाखेरि बिचरा अरू त सबै ठिकै हो, अब पैसा छैन यिनीहरूसँग, कसरी चुनाव जित्ला र भन्ने मानसिकता भएको नेतृत्व, यो दुईवटा ग्यापले गर्दा आज लोकतन्त्रको अभ्यास सही रूपमा अगाडि बढ्न सकेको छैन भन्ने लाग्छ। र यो प्रारम्भ हामीले सल्यानबाटै गर्न सक्छौँ, किन सक्दैनौँ? आउनुहोस्, नेता पात्रको कुरा हामीले योग्यता र क्षमताको आधारमा चयन गरौँ।
हामीले मतदातामा कार्यक्रम लिएर जाउँ, त्यसको आधारमा मत हाल्ने अभ्यासको सुरुवात गरौँ र त्यो पात्र जो पनि हुनसक्छ, बाफुखोलामा बस्ने साथी पनि हुन सक्नुहुन्छ, दार्मामा बस्ने साथी पनि हुनसक्छ, अथवा तपाईँको कुमाक अथवा बनघार जहाँको पनि हुनसक्छ। एउटा असल मान्छे, असल पात्रलाई चयन गर्ने यो हाम्रो अभियानलाई अगाडि बढाउँ भन्ने लाग्छ। र यति कुरा बोलिरहँदा फेरि साथीहरू, मेरै पार्टीका केही साथीहरूले फेरि के भनिदिनुहुन्छ भने यो त फेसबुकमा लेख्छ मात्रै, बोल्छ मात्रै, पम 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 पम, फेरि त्यो पनि कुरा छ। तर साथीहरूलाई मेरो आग्रह के हो भने तपाईँ फेसबुकमा लेख्नुहोस्। अहिले विश्व समाज तपाईँको धेरै अगाडि, मतलब आइटीमा यति धेरै फड्को मारिरहँदाखेरि अहिले हामीले फेरि यो युजै गर्न हुँदैन, यो गर्ने मान्छे अपराधी हो होइन, तर कसरी गर्छ भन्ने कुरा प्रमुख कुरा हो। यसलाई हामीले सकारात्मक रूपले सामाजिक सञ्जाललाई अहिले प्रयोग गर्न सक्यौँ भने हामी सजिलैसँग म्यासेज कन्भे गर्न सक्छौँ। तर ठुल्ठुला साथीहरूले पनि के छ भने हामीले कमेन्ट लेख्दाखेरि, हामीले बोल्दाखेरि, लेख्दाखेरि यसलाई सही तरिकाले प्रयोग हुने गरी हामीले लेखौँ। यसलाई हामी राजनीतिमा रहँदै गर्दा अथवा सामाजिक कर्ममा रहँदै गर्दा समाजलाई राम्रो कसरी गर्न सकिन्छ थोरै मात्रै भए पनि भन्ने बारेमा हामीले सोचौँ र अगाडि बढौँ। हामी सक्छौँ, परिवर्तन हाम्रै पालामा सम्भव छ। अब आउने पार्टीका अधिवेशनहरूमा, अब आउने चुनावहरूमा हामीले चाहिँ सही पात्रको खोजी र सही तरिकाले हामी अगाडि बढ्ने सङ्कल्प लिएर अगाडि बढ्यौँ भने हामी नयाँ सिराबाट राजनीतिक बहसलाई प्रारम्भ गर्न सक्छौँ, चाहे जुनसुकै पार्टीमा रहेका मान्छेहरू किन नहौँ भन्ने मेरो तपाईँहरूसँग आग्रह हो। आजलाई यो भिडियोबाट छुट्टिनुभन्दा अगाडि सल्यानलाई हामी बनाउन सक्छौँ। हिजोका दिनमा जे जे भए पनि अब अगाडिका दिनमा कार्यक्रमसहित अगाडि बढौँ, असल मान्छेहरूलाई अगाडि बढाउने प्रेरणा गरौँ, असल मान्छेहरू, असल कार्यक्रमहरूलाई सपोर्ट गर्ने एउटा संस्कारको विकास गरौँ। त्यो भयो भने हामी हाम्रै पालामा, हामी हाम्रै समयमा हामी राम्रो काम गरेर देखाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। र फेसबुकमा तपाईँहरूले जसरी जो साथीहरूले एउटा नयाँ चिन्ता, नयाँ खालको बहस, जुन खालको तपाईँको भित्रको हुटुटी जुन खालको चलिरहेको छ, त्यो सन्दर्भमा म व्यक्ति, म जो होला जे गरौँला, एउटा व्यक्तिगत रूपमा जे गरौँला, तर सामाजिक रूपमा केही गर्छु भनेर आइसकेपछि मेरो पनि कार्यक्रम हेर्नुहोस्, अरू साथीहरू पनि कार्यक्रम हेर्नुहोस् र असल कार्यक्रमलाई साथ दिनुहोस् र अगाडि यसरी बढ्यौँ भने हामी सजिलै लक्ष्यमा पुग्न सक्छौँ र हाम्रै पालामा सल्यानमा हामी केही गरेर देखाउन सक्छौँ भन्ने मेरो तपाईँहरूसँग मेरो आग्रह हो। र अहिलेलाई यति कुरा तपाईँहरूको अगाडि राखेर यो सानो भिडियो यही टुङ्ग्याउने अनुमति चाहन्छु। फेरि अर्को भिडियो, फेरि एक दुई दिनमा नयाँ बहस, नयाँ प्रश्न सहितको एउटा भिडियो लिएर फेरि तपाईँहरूसँग निरन्तर जोडिनेछु। आफूलाई मन परेको कुराहरू स्पष्ट रूपमा लेख्नुहोला, आफ्नो कमेन्ट सुझावहरू स्पष्ट रूपमा लेख्नुपर्छ। विचार, बहस, चिन्तन मननले नै एउटा हामीलाई नयाँ जोनमा पुर्याउँछ भन्ने मलाई लाग्छ। फेरि भेटौँला। नमस्कार, जय नेपाल।